नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल नेपाली मेडिकोमा। आज हामी कुरा गर्नेछौँ तातो हावा र तातो लहरको प्रकोपबाट कसरी बच्ने। हाम्रो पृथ्वीको तापक्रम प्रत्येक वर्ष बढ्दै गइरहेको छ र त्यसको कारण हो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज। ग्लोबल वार्मिङ र जलवायु परिवर्तनका कारण विश्वभर नै विभिन्न समस्याहरू देखा परिरहेका छन्। हिम नदीहरू तीव्र रूपमा गलेर बाढी आउनेदेखि लिएर लामो समयसम्म खडेरी पर्ने र तापक्रम बढ्दै जाने समस्याहरू देखा परिरहेका छन्। त्यसका साथै वन जङ्गलमा डढेलो लाग्ने पनि एउटा ठुलो समस्या भइरहेको छ। नेपालको हकमा कुरा गर्दा आजभन्दा करिब 10 वर्ष अगाडिको तथ्याङ्क अनुसार गर्मी महिनामा हाम्रो अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्ने गर्थ्यो। तर अहिले अब 10 वर्षपछि त्यो तापक्रम बढेर 44-45 डिग्रीसम्म पुगिसकेको छ। नेपालका विशेष गरी तराईका भूभागहरू जस्तै नेपालगञ्ज, धनगढी, भैरवा, कपिलवस्तु, वीरगञ्ज, जनकपुर, विराटनगर जस्ता ठाउँहरूमा गर्मीको प्रकोप अझै धेरै हुने गरेको छ। तराईका जिल्लाहरूमा मानिसहरूले दैनिक सास्ती बेहोर्नु परिरहेको छ। त्यति मात्रै नभएर हाम्रो छिमेकी राष्ट्र भारतको राजधानी नयाँ दिल्लीमा 52 डिग्री सेल्सियससम्म तापक्रम पुगेको थियो र 52 डिग्रीको त्यस्तो चर्को तापक्रममा मानिसहरूलाई सामान्य जीवन बाँच्न नै हम्मे हम्मे हुन्छ र भारतबाट धेरै मानिसहरूको मृत्युको खबर पनि आएको थियो। यस्ता असामान्य र उच्च गर्मी भएको अवस्था नेपाल र भारतमा मात्रै सीमित नभई विश्वभर नै यसको प्रकोप देखिरहेको छ। Saudi Arabia, Oman, UAE, Qatar, Kuwait जस्ता देशहरूमा पनि यो समस्या देखिरहेको छ। यस्तो उच्च तापक्रम भएको दिनहरूमा हामीले आफ्नो आफ्नो परिवारका सदस्यहरू र आफ्नो वरिपरि भएका जनावर र चराचुरुङ्गी सबैको बारेमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। पर्याप्त मात्रामा पानी पिउने, सकेसम्म दिउँसोको उच्च तापक्रम हुने समयमा बाहिर ननिस्किने, निस्किन परिहाल्यो भने पनि शरीर ढाकिने खालको लुगा लाउने, छाता ओढेर जाने, टोपी लगाउने, चस्मा लगाउने अनि बल्ल घर बाहिर निस्किने र आफ्नो साथमा सधैँ पानीको बोतल सँगै राख्ने र बालबालिकाहरूलाई पनि स्कुल पठाउँदा सधैँ पानी दिएर पठाउने। यदि तपाईँ गाडी चलाउनुहुन्छ भने गाडीबाट ओर्लिनु अगाडि सधैँ ध्यान दिनुहोस् कि गाडीमा कोही नछुटोस्। विशेष गरी बालबालिका र बुढो मान्छेहरूलाई 5 मिनेट मात्रै पनि तपाईँले दिउँसोको घाममा गाडीभित्र छोड्नुभयो भने उनीहरूलाई निकै नै गाह्रो हुन्छ, बेहोस मात्रै होइन मर्ने पनि अवस्था आउन सक्छ। त्यही भएर आफू गाडीबाट निस्किँदा ए 5 मिनेट मात्रै हो भनेर चाहिँ बच्चा, बुढाबुढी वा आफ्नो पेट, आफ्नो घरपालुवा कुकुर बिरालोलाई पनि त्यसरी नछोड्नुहोला, उनीहरूलाई साथमै लिएर जाने। अनि मौसम अनुसारको फलफुलहरू खास गरेर काँक्रो र खरबुजा खान सकिन्छ। यदि तपाईँलाई पहिलेदेखि नै कुनै रोग छ भने गर्मीमा त्यो रोगले झन गाह्रो पार्न सक्छ, त्यही भएर झन आफ्नो विशेष ख्याल राख्नुपर्ने हुन्छ। विशेष ध्यान दिनुपर्नेमा बालबालिका, बुढो मान्छे, डायबिटिज भएको मान्छे र एक्लै बस्ने मान्छे। आजभोलि धेरै आमा बुवाहरू एक्लै बस्ने गर्नुहुन्छ होइन, घरभरि पुरै घरमा एकजना मात्रै हुनुहुन्छ भने चाहिँ त्यस्तो समयमा झन आफ्नो ख्याल राख्नुहोला। सकेको काम गर्ने, नसकेको नगर्ने, धेरै आत्तिएर सबै काम गर्न खोज्दा गर्मीमा झन शरीर चाँडै गलेर तपाईँलाई अप्ठ्यारो हुन सक्छ। त्यसै गरी मोटोपन भएको मानिसहरूले पनि एकदमै ख्याल गर्नुपर्छ। यदि तपाईँलाई गाह्रो भएको महसुस भयो भने तुरुन्तै गर्मी ठाउँबाट कहीँ पनि शीतल ठाउँमा जाने र त्यहाँ गएर पल्टिने।
पल्टिएपछि चाहिँ खुट्टाको भागतिर चाहिँ तपाईले अग्लो बनाउनु पर्यो। खुट्टातिर सिरानी हालेर चाहिँ खुट्टालाई अग्लो र टाउकोलाई होचो पारेर 5-10 मिनट त्यसरी बस्यो भने तपाईलाई आराम मिल्नेछ। अब हामी हेरौँ हिट एक्जर्सन र हिट स्ट्रोकको फरकहरू के के छ। हिट एक्जर्सनमा चाहिँ बडीको टेम्परेचर मोर देन 100 डिग्री सेल्सियस हुन्छ र हिट स्ट्रोकमा चाहिँ बडीको टेम्परेचर 104 डिग्री सेल्सियस भन्दा बढी हुन्छ। अब हिट एक्जर्सनमा चक्कर लाग्ने र बेहोस हुने जस्ता समस्याहरू देखिन्छन् भने हिट स्ट्रोकमा चाहिँ टाउको दुख्ने र कन्फ्युजन हुने अनि हिट एक्जर्सनमा चाहिँ एकदम धेरै प्यास लाग्छ, तर हिट स्ट्रोकमा चाहिँ प्यास नलागेर बडीको टेम्परेचर एकदम हाई भएको हुन्छ। अनि हिट एक्जर्सनमा शरीरमा एकदम धेरै पसिना आउँछ, तर हिट स्ट्रोकमा चाहिँ पसिना आउँदैन। हिट एक्जर्सनमा मुटुको ढुकढुकी एकदम कमजोर र फास्ट हुन्छ। हिट स्ट्रोकमा चाहिँ मुटुको हाम्रो धुकधुकी चाहिँ तीव्र र राम्रोसँग सुनिने हुन्छ। वाकवाकी लाग्ने र बान्ता आउने, यो चाहिँ दुवैमा देखिन्छ, वाकवाकी हुने र बान्ता हुने। त्यसपछि हिट एक्जर्सनको बेला चाहिँ छाला एकदम रङ उडेको, चिसो र फितलो खालको भएको हुन्छ, तर हिट स्ट्रोकमा चाहिँ छाला एकदमै रातो र तातो हुन्छ। यसमा चाहिँ हात खुट्टा बाउडिने र गल्ने समस्या हुन्छ, तर हिट स्ट्रोकमा चाहिँ मान्छे बेहोस भएर अचेत अवस्थामा पुग्छ। त्यसै गरी हिट एक्जर्सनमा चाहिँ केही बेर आराम गरेर सामान्य अवस्थामा फर्किन सकिन्छ भने हिट स्ट्रोकमा चाहिँ 3 देखि 4 दिनसम्म समय लाग्छ सामान्य अवस्थामा फर्किन र त्यो 3 देखि 4 दिनमा भरपुर मात्रामा रेस्ट गर्ने र गर्मीबाट टाढा बस्ने। यो गर्मी मौसममा आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।